जय मसीह प्रभुका जनहरूमा। अनि जतिजनाले यो भिडियो हेर्नुहुनेछ सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला है हजुर सबैजनाले, अनि सब्सक्राइब पनि गरिदिनु होला हजुरले जतिले हेर्नुहुन्छ। अहिले चाहिँ हामी परमेश्वरको विषयमा नै सिक्नेछौँ। अनि परमेश्वर हुनुहुन्छ भन्ने विषयमा हेर्नेछौँ। अनि परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ त हैन, अनि परमेश्वरको विषयमा नि हामीले केही जानकारीहरू थाहा पाइराख्नु पर्दछ। यस कारण गर्दाखेरि चाहिँ अनि संसारमा सबभन्दा महान तथ्य परमेश्वर नै हुनुहुन्छ। अनि बाइबलले उहाँको नाम के बताउँछ हैन? अनि संसारमा चाहिँ सबैभन्दा महान तथ्य भनेकै परमेश्वर हुनुहुन्छ। र जुन बाइबल छ हैन, अनि बाइबलमा चाहिँ उहाँको नाम के लेखिएको छ त? अनि परमप्रभु परमेश्वरले आफूलाई चाहिँ कसरी उहाँले चाहिँ चिनाउनु भएको छ त मानिसहरूलाई? जब मोशासँग परमप्रभु बोल्नुभयो हैन, अनि मोशासँग परमप्रभु बोल्दै गर्नुहुँदा जाँदाखेरि हैन, अनि म कसरी चाहिँ बोल्ने, अनि कसले पठाएको भन्ने, कसले तँलाई कसले पठायो भनेर मलाई त्यहाँ भन्नुभयो भने मैले चाहिँ के जवाफ दिने त भनेर चाहिँ मोशाले परमप्रभुसँग सोध्नुभयो। जब मोशाले परमप्रभुलाई सोध्नु भइसकेपछि अनि परमप्रभु परमेश्वरले चाहिँ उहाँलाई के भन्नुभयो भनेदेखि चाहिँ प्रस्थान 3:14 परमेश्वर वचनमा यस्तो लेखिएको छ, अनि म पढ्नेछु। तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। म हुँ भन्नु भनेको नि एउटा गजबको कुराहरू हामी देख्न सक्छौँ होइन। म हुँ मात्र भन्नु भएन, म हुँ जो म हुँ भन्नेले चाहिँ तिमीहरू कहाँ मलाई पठाएको हो भनेर चाहिँ भन। निर्धक्कसँगले म हुँ भनेर चाहिँ कसले भन्न सक्छ भन्दा चाहिँ त्यो चाहिँ परमप्रभु परमेश्वरले चाहिँ भन्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ बडो गजब कुरो छ यहाँ होइन, किनभने परमेश्वरको नामै भनौँ न है, म हुँ जो म हुँले पठायो भन न त्यहाँ गएर भनेर चाहिँ भन्दाखेरि चाहिँ मोशा जान सक्नुभएको छ होइन, गएर उहाँले भन्नु पनि भयो। यस कारण गर्दाखेरि चाहिँ हामीले एकदम विचार गर्नुपर्छ होइन, विश्वास गर्नुपर्छ, किनभने परमेश्वर हुनुहुन्छ भने उहाँ जिउँदो र जीवित परमेश्वर हुनुहुन्छ। र अरू धेरै प्रमाणहरू हेर्नेछौँ होइन। अनि यदि परमेश्वर हुनुहुन्छ भने होइन, कुन दुईवटा कुरा परमेश्वरको बारेमा हामीले विश्वास गर्नै पर्छ भनेर चाहिँ परमेश्वरको वचनमा लेखिएको छ। अनि यो पनि हामी हेर्नेछौँ। अनि यहाँ चाहिँ यस्तो लेखिएको छ, हिब्रू 11:6 र 7लाई म पढ्नेछु। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिकै आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। अनि यहाँ विश्वास बिना चाहिँ परमेश्वरलाई चाहिँ प्रसन्न पार्नु चाहिँ असम्भव छ भन्छ है। विश्वास सबैभन्दा ठुलो कुरो विश्वास होइन। अनि विश्वास गर्नुको लागि पनि फेरि थ्रोट प्रमाण चाहियो। अनि विश्वास चाहिँ हुनुहुन्छ भनेर यदि विश्वास गर्छ भनेदेखि चाहिँ अर्को कुरो पनि यहाँ हामी थाहा पाउन सक्छौँ है। अनि विश्वास बिना चाहिँ कसैले पनि परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ अरे। अनि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। यदि परमेश्वर हुनुहुन्छ भनेर होइन विश्वास गर्छ भनेदेखि चाहिँ उहाँले प्रतिफल पनि दिनुहुन्छ होइन भनेर हामीले चाहिँ विश्वास पनि गर्नुपर्ने कुराहरू यहाँ थाहा पाउँछौँ। त्यो बेलामा अनि यहाँ अर्को पोइन्ट हामी हेर्छौँ।
विश्वासद्वारा नोआले त्यस बेलासम्म अदेख रहेका घटनाहरू बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए भन्छ है। नोआले पनि अधिक कुरा भनौँ न होइन, नदेखेको तर परमेश्वरबाट पाएको दर्शन अथवा चेतावनीलाई उहाँले चाहिँ विश्वास साथले काम गर्नुभएको चाहिँ हामी देख्छौँ होइन। एउटा यो विषयमा पछि फेरि नै हामी बोल्नेछौँ, किनभने विश्वासद्वारा चाहिँ धेरै ठुलो ठुलो कामहरू गर्नुभएको छ। अनि त्यो समयमा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ उहाँलाई चाहिँ धार्मिकता देख्नुभएको छ, धर्मी देख्नुभएको छ। त्यस कारण त अहिले चाहिँ हामी एउटा परमेश्वरको विषयमा सिक्दैछौँ। परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणका कुराहरू अनि विश्वासद्वारा होइन उहाँलाई चाहिँ चिन्न सक्ने अनि विश्वास बिना चाहिँ उहाँलाई प्रसन्न पार्नु चाहिँ असम्भव भएको कुराहरू। अब सत्य र जीवित परमेश्वर कस्तो हुनुहुन्छ है, सबैलाई थाहा पाउनु पर्ने कुराहरू हो यो होइन। अनि प्रभुको जनहरू प्राय सबैलाई थाहा छ होइन। अनि अन्य मानिसहरू सबैजनालाई चाहिँ जानकारी हुनुपर्छ। अनि जिउँदो र जीवित अनि सत्य परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ त भन्दाखेरि चाहिँ हामी त्यो पनि हेर्नेछौँ है। अनि सत्य र जीवित परमप्रभु परमेश्वर कस्तो हुनुहुन्छ भन्ने चाहिँ भजन सङ्ग्रह 34 को 8, 9, 10 म पढ्नेछु। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। परमप्रभु चाहिँ एकदम भला हुनुहुन्छ। उहाँले भन्नुहुन्छ होइन, मलाई चाखेर हेर अथवा मेरो सृष्टिको थोकलाई हेर, मैले गरेको कार्यहरूलाई हेर होइन, अनि म चाहिँ कति भला छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ होइन। मलाई पारख गरेर हेर कि म कति भला छु, कति भला हुनुहुन्छ होइन, उहाँमा शरण लिने मानिस धन्यको हो भन्नुहुन्छ। उहाँले सिधै विश्वास गर भनेर भन्नुभएको छैन है। कमसेकम मलाई चाखेर हेर होइन, अनि म चाहिँ कति दयालु छु भनेर चाहिँ परमप्रभु परमेश्वरले हरेक जातिको मानिसलाई भन्नुहुन्छ। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। हालेलुया है। परमेश्वरको वचन यति गजबको छ होइन। परमेश्वरलाई खोज्ने, उहाँको भय मान्ने, उहाँको कुरामा लाग्ने व्यक्तिले चाहिँ कुनै पनि कुराको खाँचो पर्दैन भन्दछ, किनभने निश्चित छ होइन, परमप्रभु परमेश्वर भलो हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। उहाँलाई खोज्नेहरूलाई उहाँले चाहिँ प्रशस्तसँग सबै कुरो दिन सक्नुहुने परमेश्वर हुनुहुन्छ। प्रार्थनाको जवाफ दिन सक्ने परमेश्वर हुनुहुन्छ, किनकि उहाँ जीवित हुनुहुन्छ है। र जवान सिंहहरू चाहिँ कमजोर होलान् भनेर भनेको छ त्यहाँ, अनि तिनीहरू भोकाउँछन्, तर परमप्रभु खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभावै हुँदैन। अनि हामीहरू धेरै कुराहरूमा हामी विश्वास गर्न सक्छौँ, किनभने होइन हामी अभावको चाहिँ त्यति अनुभव गर्दैनौँ। यो चाहिँ पक्का कुरा हो। र अर्को त्यसै गरी अर्को पोइन्टमा हामी हेर्नेछौँ होइन, यशायाह 6:3 पनि हेर्नेछौँ। सत्य परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ त भनेर चाहिँ हामी यशायाह 6:3 सत्य परमेश्वर कस्तो हुनुहुन्छ त भन्दाखेरि चाहिँ हामी त्यो नि हेर्छौँ है। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु है, पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ अरे। सत्य परमेश्वर कस्तो हुनुहुन्छ भन्दा चाहिँ उहाँ चाहिँ पवित्र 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 हुनुहुन्छ है। सारा पृथ्वी उहाँको महिमाले परिपूर्ण छ। हरेक मानिसलाई जवाफ चाहिएको छ हैन, परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ हैन, परमेश्वर कहाँ हुनुहुन्छ भन्ने कुराको चाहिँ जवाफ चाहिएको छ। र वचनले भन्छ जीवित र जिउँदो र सत्य परमेश्वर चाहिँ पवित्र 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 हुनुहुन्छ है। त्यस कारणले गर्दा चाहिँ हामी पनि पवित्र हुनु जरुरी छ। पवित्र परमेश्वरको छोराछोरीहरू हैन, उहाँले हामीलाई पवित्र बनाउनुहुन्छ। अनि त्यसै गरी सत्य र जिउँदो परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरोमा अर्को पनि हामी हेर्नेछौँ। सुसमाचार यूहन्ना 4:24 पनि हेर्नेछु है। यूहन्ना 4:23 नै म पढ्नेछु। अनि यहाँ सामरी स्त्रीसँग प्रभुले बोल्नुभएको कुराहरू र धेरै प्रमाणका कुराहरू यहाँ पढ्नेछु। तर बेला आइरहेछ र त्यो बेला अहिले हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ है। पिता परमेश्वरलाई आराधना गर्ने व्यक्तिहरूले चाहिँ परमेश्वर चाहिँ आत्मा हुनुभएको कारणले गर्दा चाहिँ आत्मा र सत्यतामा नै आराधना गर्नुपर्छ र परमेश्वरले त्यस्तै आराधकहरू चाहिँ खोज्नुहुन्छ भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ सामरी स्त्रीलाई बताउँदै हुनुहुन्छ। र 24मा चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। 25मा त्यस स्त्रीले उहाँलाई भनी, म जान्दछु कि मसीह आउनुहुन्छ जसलाई ख्रीष्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। यो पहिला भविष्यवाणी भएको कुराहरूमा चाहिँ यस्तो यस्तो हुनेछ भन्ने कुराहरूलाई चाहिँ सामरी स्त्रीले चाहिँ उसलाई थाहा रहेछ भनौँ न होइन, र ख्रीष्ट आउनु भएपछि यस्तो यस्तो हुनेछ, उहाँले सबै कुरो बताउनु हुनेछ भनेर चाहिँ प्रभु यीशु ख्रीष्टसँग वार्तालाप गर्दै हुनुहुन्छ। अनि वार्तालाप गर्दै गर्दाखेरि अनि प्रभु यीशुले भन्नुहुन्छ होइन, 26मा यीशुले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। हालेलुया। धेरै कुराको प्रमाणहरूको कारणले गर्दाखेरि होइन आज ख्रीष्ट यीशुलाई हामीले विश्वास गरेका छौँ। यो सानो कुरो होइन। अनि यस्तो प्रमाणको कुराहरू चाहिँ हामीले जहाँ पाए त्यहीँ, जुन पाए त्यहीँ होइन, कहीँ पनि यस्तो कुरोहरू हामीले पाउन सक्दैनौँ। जहाँ विश्वासद्वारा होइन परमेश्वरसँग हामी बात गर्न सक्छौँ। परमेश्वरले त्यो एउटा होइन मौका दिनुभएको छ, त्यो योग्यको उहाँले हामीलाई ठान्नुभएको छ। उहाँलाई खोज्नेहरूलाई, उहाँलाई पछ्याउनेहरूलाई, उहाँले चुन्नुभएकाहरूलाई होइन उहाँले धेरै राम्रो राम्रो दर्जाहरू दिनुभएको छ, एकदम राम्रो जिम्मेवारी पनि दिनुभएको छ, पदहरू पनि दिनुभएको छ। त्यस कारण गर्दाखेरि चाहिँ यहाँ नि बडो गजबको प्रमाणहरू हामी भेट्छौँ होइन। सामरी स्त्रीसँग वार्तालाप गर्दै गर्दा प्रभु यीशु ख्रीष्टले सबै कुरा बताउनु भएको छ। तर सुरुमा त सामरी स्त्रीसँग यो प्रकारले बोल्नुभएको छैन होइन। उहाँले एउटा सुसमाचार सुनाउने तरिकालाई अपनाउनु भयो, उहाँले सिकाउनु भयो होइन। अनि यो अनुसारले अहिले प्रभुका छोराछोरीहरू सम्पूर्ण चेलाहरूले होइन यो अनुसारले काम गर्नुभयो भने चाहिँ सबैजना चाहिँ एकदम सक्सेस हुन सक्छौँ। त्यसै गरी सत्य परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरोमा हामीले हेरिरहेको छौँ होइन। अर्को पोइन्टमा हामी छौँ यशायाह 64:8 पदलाई पनि म पढ्नेछु है। अनि यशायाह 64:8 चाहिँ परमप्रभु परमेश्वरले होइन उहाँ कस्तो हुनुहुन्छ भन्ने विषयमा चाहिँ, सत्य परमेश्वर कस्तो हुनुहुन्छ भन्ने विषयमा चाहिँ, तापनि अब हे परमप्रभु तपाईँ हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ, हामी सबै तपाईँकै हातका कार्यहरू हौँ है। परमप्रभु चाहिँ परमेश्वर चाहिँ कुमाले होइन, अनि हामी चाहिँ माटोको भाँडा। मान्छेलाई कति कुरा बुझ्न गाह्रो पर्छ हैन, तर परमेश्वरको वचनले भन्छ। किन यो भन्नुभयो भने चाहिँ एउटा भनौँ न, प्रत्येक मानिस हैन उहाँको हातको चाहिँ के भन्छ सिप भनौँ न हैन, कला अर्थात् उहाँकै हातका कार्यहरू हौँ भनेको छ यहाँ हैन। कुमालेले एउटा माटो भाँडा कसरी बनाउँछ, अनि मानिस पनि पहिलो मानिस परमप्रभु परमेश्वरले बनाउँदा चाहिँ भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए भनेर भन्दछ। त्यसै कारणले गर्दा चाहिँ हामीले उहाँलाई चाहिँ एउटा कुमालेको रूपमा पनि हेर्न सक्छौँ है। अनि हामी चाहिँ उहाँको हातका कार्यहरू हौँ। अनि हामी मानिसहरूले हैन परमप्रभुसँग के फुर्ती लाउन सक्छौँ र हैन, के भन्न सक्छौँ र उहाँ जस्तो जीवित जिउँदो परमेश्वरसँग। तर उहाँ चाहिँ भलो चाहिँ अति भलो, दयालु, कृपालु हैन एकदमै हुनुहुन्छ। जतिसुकै गनगन गरे पनि जे गरे पनि माया गर्ने परमप्रभु परमेश्वर हुनुहुन्छ है। हामीले परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू हामीले धेरै पोइन्टहरू हेरेका छौँ। अब त्यसै गरी है परमेश्वरले हैन के गर्न सक्नुहुन्छ, परमेश्वरले के गर्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ अय्यूब 42 को 2 पदलाई म पढ्नेछु है तपाईँहरूको बिचमा। परमेश्वरले के गर्न सक्नुहुन्छ भन्ने पोइन्टमा हामीले यहाँ हेर्दाखेरि चाहिँ अय्यूब 42:1 र 2 नै पढ्नेछु म यहाँ हैन। अयुबको पश्चाताप र परमेश्वरलाई उसले दिनुभएको जवाफको कुराहरू यहाँ लेखेको छ। तब अयुबले यसो भनेर परमप्रभुलाई जवाफ दिए, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु, तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। हामी सबै मानिसहरूले हैन एउटा भनौँ न अब धेरै डराउने भनेर हैन परमप्रभुलाई विश्वास गरेर परमेश्वरमाथि भर पर्ने व्यक्तिहरू नै हो। परमेश्वरसँग अनि हामी चाहिँ डराउनु पर्छ, किनभने हामी जान्छौँ हैन परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। अहिले पनि त्यही भन्दै हुनुहुन्छ यहाँ, किनभने प्रभु तपाईँ जे पनि गर्न सक्नुहुन्छ। अनि परमेश्वरले गर्न नसक्ने भन्ने कुरा कुनै पनि कुरा छैन। परमप्रभु परमेश्वरमा चाहिँ असम्भव भन्ने कुरो चाहिँ कुनै पनि छैन। उहाँले जे पनि गर्न सक्नुहुन्छ भन्ने हामी विश्वास पनि गर्छौँ र उहाँले गर्न सक्नु पनि हुन्छ है। त्यसै गरी नै परमेश्वरले के जान्नुहुन्छ भन्ने कुरो नै हामी हिब्रू 4:13 हेर्नेछौँ। परमेश्वरले के जान्नुहुन्छ है, हिब्रू 4 परमेश्वरले के जान्नुहुन्छ भन्ने कुरोमा चाहिँ हिब्रू 4:13 परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन, उहाँका नजरको सामने सबै कुरा स्पष्ट र खुल्ला छन्, उहाँलाई नै हामीले लेखा दिनुपर्छ। हेर्नुहोस् है, सृष्टिमा चाहिँ हैन, सृष्टिमा चाहिँ उहाँको नजरमा कुनै पनि चिज छिपेको हुँदैन, सबै कुरो उहाँले चाहिँ छर्लङ्गै देख्नुहुन्छ र एक दिन सबै कुराको चाहिँ उहाँलाई जवाफ दिनुपर्छ अर्थात् लेखा दिनुपर्छ भन्ने चाहिँ यहाँ वचनमा लेखिएको छ है। उहाँको सामने कुनै पनि कुरा छिपेको छैन, सबै स्पष्ट छ, खुल्ला छन् हैन। उहाँले चाहिँ सबै कुरा देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले हैन उहाँको नजरमा परमेश्वर देख्नुभएको छैन भनेर हामी काहीँ पनि त्यस्तो लुक्न सक्ने ठाउँ पनि छैन, किनकि उहाँले चाहिँ स्पष्टै कुनै पनि कुरा छिपेको छैन भनेर चाहिँ वचनले भन्नुभएको कुराहरू यही वचनलाई चाहिँ हामीले पनि दाबी गर्नुपर्छ, किनभने परमप्रभु परमेश्वर देख्ने परमेश्वर र हेर्नुहुने परमेश्वर हुनुहुन्छ है। त्यसै गरी नै हामी परमेश्वर एक मूर्तिभन्दा है, परमेश्वर एक मूर्तिभन्दा भिन्दै हुनुहुन्छ भन्ने कुरो नै हामी प्रेरित 17:29 पनि हेर्नेछौँ है त। अनि यहाँ परमेश्वर एक मूर्तिभन्दा भिन्दै हुनुहुन्छ भन्ने कुरोमा चाहिँ हैन प्रेरित 17:29, 30, 31 पनि म पढ्नेछु।
यसबाट हामी केही कुराहरू हामी सिक्नेछौँ है। तब हामी परमेश्वरका सन्तान भएका हुनाले परमेश्वर सुन चाँदी वा पत्थर जस्तै हो भनी हामीले ठान्नु हुँदैन। अनि यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्र हुन् है। हामीले परमेश्वर भनौँ न होइन, हाम्रो आफ्नो इच्छाले, हाम्रो कल्पनाले, हाम्रो विचारले परमेश्वर चाहिँ यस्तो हो उस्तो हो भनेर चाहिँ हामीले ठान्नु हुँदैन। परमप्रभु परमेश्वर यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भने एउटा केही चिजसँग हामीले तुलना गर्छौँ भने त्यो चाहिँ के हो त? केही पनि होइन। त्यो चाहिँ एउटा सुन जस्तो, चाँदी जस्तो, हिरा मोती जस्तो होइन, ढुङ्गा जस्तो अथवा रुख जस्तो, गिलास जस्तो, कुनै पनि चिज जस्तो चाहिँ छ भनेर हामीले चाहिँ सोच्न नहुने कुरोहरू चाहिँ यहाँ हामीले चाहिँ थाहा पाउन सक्छौँ यहाँ है। किनभने म फेरि पनि एकचोटि पढ्नेछु। तब हामी परमेश्वरका सन्तान भएका हुनाले परमेश्वर सुन चाँदी वा पत्थर जस्तै हो भनी है हामीले ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्र हुन् भनेर चाहिँ भनेको छ है। यो वचन एकदम गजबको वचन छ, किनभने परमेश्वरको यो जीवित वचन चाहिँ मानिस जातिको लागि सबैले जानोस् बुझोस् भनेर होइन परमेश्वरले दिनुभएको निजी वचनहरू हुन्। त्यसै कारणले गर्दा चाहिँ यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर जब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ, किनकि जसले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्ति गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ, उनलाई मृतकबाट जीवित पार्नु भएर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ है। एकदम गजबले परमेश्वरले भन्नुभएको छ। यसलाई खासै व्याख्या गरिरहनु पर्ने जरुरत छैन, किनकि छर्लङ्गै उहाँले बताउनु भएको छ। जब तिनीहरूले मृतकबाट जीवित हुने विषयमा सुने तब कसै कसैले गिल्ला गरे, तर अरूहरूले चाहिँ हामी फेरि यस विषयमा तिम्रा कुरा सुन्नेछौँ भने। यो विषय चाहिँ फेरि अलिकति उता गयो है। अनि यो चाहिँ जस्तै अब भनौँ न होइन, हामी सुसमाचार सुनाउन जाँदाखेरि चाहिँ तीन प्रकारका मानिसहरू भेट्छौँ होइन। Red light, yellow light, green light, traffic नियममा बताए जस्तै होइन। अनि यहाँ पनि सुसमाचार सुनाउँदै गर्दा चाहिँ ख्रीष्टको पुनरुत्थान भयो है भन्दाखेरि चाहिँ कोही त्यहाँ रिसाएर गिल्ला गरेको कुरोहरू सुन्छौँ भने कसैले चाहिँ यो विषयमा चाहिँ हामी फेरि पनि सुन्नेछौँ है भन्छन् भने कोही चाहिँ उहाँको पछि पनि लागेको कुरोहरू हामी देख्छौँ। यो चाहिँ तपाईँ हामीमा पनि भइरहेकै कुरोहरू हो होइन। कति ठाउँमा हामी जाँदाखेरि चाहिँ त्यस्तै परिआइलागेको पनि छ। त्यस कारणले गर्दा चाहिँ हामीले एकदम बुद्धि पुर्याएर चाहिँ परमेश्वरको वचनलाई चाहिँ ध्यान दिएर चाहिँ सुन्नुपर्ने हुन्छ है। अनि परमेश्वर कहाँ हुनुहुन्छ है, परमेश्वर कहाँ हुनुहुन्छ भने चाहिँ यर्मिया 23:24 पदलाई म पढ्नेछु है। यर्मिया 23। अनि परमेश्वर कहाँ हुनुहुन्छ भन्ने कुरामा चाहिँ म 23 पनि पढ्नेछु। परमप्रभु भन्नुहुन्छ, के म नजिक मात्र रहने परमेश्वर हुँ र टाढाको चाहिँ परमेश्वर होइन भनेर उहाँले भन्नुहुन्छ है। अनि के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ, के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र परमप्रभु भन्नुहुन्छ। परमेश्वरको नजरबाट कोही पनि मानिस कहीँ पनि लुक्न अथवा छिप्न सक्दैन, किनभने स्वर्ग र पृथ्वीलाई परमप्रभुले ढाक्नुहुन्छ है। सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वव्यापी परमप्रभु परमेश्वर चाहिँ टोटल रूपमा कहिले पनि नसुत्नुहुने होइन, कहिले पनि कतै पनि एकै नजरमा एक नासले हेरिरहने परमप्रभु हुनुहुन्छ। उहाँ स्वर्ग र पृथ्वीलाई ढाक्न सक्ने परमप्रभु परमेश्वर। यस कारण गर्दा चाहिँ उहाँलाई हामीले महिमा दिनुपर्छ नै। त्यही भएर हामी सबैजना जीवित छौँ, उहाँ जीवित हुनुहुन्छ र उहाँले हामीलाई पनि जीवित राख्नुभएको छ है। साथै अर्को हामी हेर्नेछौँ, के परमेश्वरले मलाई देख्नुहुन्छ है? के परमेश्वरले मलाई देख्नुहुन्छ अथवा हामी सबैलाई देख्नुहुन्छ है? यो चाहिँ हितोपदेश 15:3 पद म पढ्नेछु है। के परमेश्वरले मलाई देख्नुहुन्छ भन्ने कुरोमा चाहिँ हामीले यहाँ हितोपदेश 15:3 पद म पढ्नेछु। परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। हेर्नुहोस् है, परमप्रभुले हामी सबैलाई देख्नुहुन्छ होइन, सबैलाई उहाँले चाहिँ सबैमाथि चाहिँ उहाँले नजर राख्नु हुँदो रहेछ है। किनभने सबैलाई म देख्छु भन्ने कुरो चाहिँ हामीले देख्छौँ, किनभने उहाँले चाहिँ सबैमाथि नजर राख्नु हुँदो रहेछ है। परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। त्यस कारणले गर्दा हाम्रो परमेश्वर नजर राख्नुहुने परमेश्वर, जिउँदो जीवित परमेश्वर, सबै कुरोमाथि हेर्ने परमेश्वर, कहाँ के भएको छ होइन, कसलाई के भएको छ भनेर हेर्नुहुने परमेश्वर। यस कारण गर्दाखेरि चाहिँ हामी सुतिरहँदाखेरि नै हामीलाई सहायता गर्नुहुने होइन, हामी हिँड्दै गर्दाखेरि नै हामीलाई सहायता गर्नुहुने, वास्ता गर्नुहुने, प्रेम गर्नुहुने परमप्रभु हुनुहुन्छ। अनि परमेश्वरले प्रेम गर्नुभयो होइन, अनि परमेश्वरले गर्नुभएको प्रेम चाहिँ एकदम असल छ। अनि उहाँले प्रेम चाहिँ मुखले मात्रै गर्नु भएन होइन, उहाँले प्रेम चाहिँ गरेर देखाउनु भएको छ। यस कारण गर्दा चाहिँ उहाँले चाहिँ आफ्नो एकलौटे पुत्र दिएर होइन प्रेम देखाउनु भएको छ। अनि कुनै पनि हरेक मानिसले पनि त्यही हो होइन, प्रेम गर्छु मात्रै भन्छ भनेदेखि चाहिँ होइन, 1 महिना 2 महिना प्रेम, 3 महिना 4 महिना प्रेम, 5 महिना प्रेम गर्छ भनेदेखि चाहिँ मुखले मात्रै प्रेम गर्छ भने 5-6 महिनापछि चाहिँ होइन, यदि कुनै पनि छोरा मान्छे र छोरी मान्छेको त्यस्तो होइन प्रेम छ भने, प्रेम गर्छु मात्रै भन्छ भने, छोरा मान्छेले प्रेम गर्छु मात्रै भन्छ भने पनि पछि छोडेर कुले ठाउँछन् होइन। किन भन्दाखेरि मुखले मात्रै प्रेम केही दिन्छ भने प्रेमको होइन, प्रेम गर्छ भने प्रेम चाहिँ देखाउनलाई चाहिँ दिनुपर्ने कुराहरू देख्छौँ। भने परमप्रभु परमेश्वरले चाहिँ हामी हरेक मानिसलाई प्रेम गर्नुभयो, धेरै मानिसहरू होइन खेरो गएको देख्नुभयो र उहाँले प्रेम गरेर यीशु ख्रीष्टद्वारा चाहिँ सबै मानिसलाई चाहिँ बचाउन चाहनुभएको छ। त्यसै कारणले चाहिँ आज हामी परमेश्वर हुनुहुन्छ भन्ने विषयमा उहाँको कस्तो हुनुहुन्छ होइन, के गर्न सक्नुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ भन्ने विषयमा जुन वचनहरू हामीले सिकेका छौँ होइन, यो वचन सुनेर हजुरहरू पनि होइन मानिसहरूको बिचमा जाँदाखेरि परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ है भनेर चाहिँ हामीले यसबाट पनि सिकाउन सक्छौँ। वचन सुनिसके पछाडि होइन यही वचनहरू चाहिँ फेरि अरूलाई दिनु, अरूलाई पनि बुझाउनु होइन, अरूले पनि बुझ्न सक्ने बनाउनु चाहिँ यो चाहिँ हाम्रो कर्तव्य हो। तर यही वचन सुनेर चाहिँ होइन हामी आशिषित हुने भन्दा पनि हामीले जानेर अरूलाई पनि जान्ने बनाउनु, उनीहरू पनि निश्चित बनाउनु, उहाँहरूलाई पनि यो चिजहरू चाहिँ यस्तो राम्रो कार्यहरू चाहिँ उहाँहरूलाई पनि सिकाउनु। प्रमाणका कुराहरू छ यहाँ होइन, उहाँले के गर्न सक्नुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, कस्तो कस्तो हुनुहुन्छ, धेरै कुरोहरू हामीले सिकेका छौँ। हस्, हुन्छ, धन्यवाद। अनि हामी फेरि पनि अर्कोचोटि पनि यसरी वचनद्वारा भेट गर्नेछौँ। हजुरहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह, जय मसीह।